साथीहरू नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज युट्युब च्यानल। आज भने तपाईहरुलाई मैले आजकै दिनमा सञ्चालन भएको राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सुसरह पदको प्रथम चरणको प्रतियोगितात्मक लिखित परीक्षाको सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षणको प्रश्नपत्रको केही उत्तरहरू लिएर उपस्थित भएको छु। तपाईको के कस्तो रह्यो एक्जाम? सम्भवतः राम्रो भयो होला। पहिलो पत्रमा मिल्दै मिलेन, धेरै मिलेन, धेरै बिग्रियो, थोरै मिलाएँ धेरै बिग्रियो भन्ने पनि तपाईलाई लाग्न सक्छ। तर यसमा चाहिँ तपाई कति पनि हतोत्साहित नहुनुहोस्। अहिले लोकसेवा आयोगले 50% यो प्रथम पत्रको 50% मात्र अङ्क जोडेर द्वितीय र तृतीय पत्रको लागि चाहिँ 100 100मा लिखित परीक्षा लिई यो सामान्य परीक्षाको 50% अङ्क जोड्ने गर्दछ। तसर्थ फर्स्ट पेपरमा त्यत्रो धेरै आपत्ति लिनु पर्दैन। 28, 29, 30 अथवा 30, कम्तीमा 30 सम्म मिलाउनु भएको छ भने अथवा माइनस गरिवरी काटकुट गरी 30 सम्म बसेको छ भने तपाईको दोस्रो र तेस्रो पत्र तयारी एकदमै बलियो तरिकाले गर्नुहुन्छ भने तपाईको नाम आउन सक्ने सम्भावना धेरै नै छ। किनकि अघिल्ला दिनहरूमा सञ्चालन भएको परीक्षामा उत्तीर्ण हुने साथीहरूको परीक्षार्थीको अनुभवलाई पनि मध्यनजर गर्दा प्रथम पत्रमा 30 सम्म एभरेजमा मिलाउने साथीहरूको, बसाउने साथीहरूको द्वितीय र तृतीय पत्र राम्रो गरेमा नाम आइरहेकै हामीले देखिरहेका छौँ। तसर्थ कतै पनि हतोत्साहित नहुनुहोला। दोस्रो र तेस्रो पत्रको अब्बल तरिकाले तयारी गरी आफ्नो खरिदार बन्ने सपना तपाईले पुरा गर्नुहोस्। शुभकामना दिन चाहन्छु। र तपाईहरुलाई मैले जस्ट हौसलाको निमित्त यो भिडियो सामग्री लिएर उपस्थित भएको हो। खास गरी तपाईहरुको अब आउने द्वितीय र तृतीय पत्र सफल तरिकाले तयारी गर्नुहोस्, शुभकामना छ र तपाईको खरिदार बन्ने लक्ष्य पनि चाँडै पुरा गर्नुहोस् भन्दै म छुटिन चाहन्छु। हस्त नमस्ते। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला, ताकि यस च्यानलमा तपाईहरुको लागि मोटिभेसनल केही भिडियो सामग्रीहरू समय मिलाएर समय भएसम्म यथाशक्य तपाईहरुको आफ्नो विभिन्न आयोग तयारीलाई प्रभावकारी रूपमा सफलतापूर्वक सफलता प्राप्तिको निमित्त पनि केही टिप्स हुन सक्ने हेतुले यो युट्युब च्यानल क्रिएट गरिएको। तसर्थ हाम्रो युट्युब च्यानललाई पुनः सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।